एभ्रिवान, सबैजनालाई स्वागत छ। आज चाहिँ मेरो दिदीको बर्थडे, हजुरहरूलाई पनि थाहा छ होला। त्यही भएर म चाहिँ टक्क लगाएर सामान बोकेर जान आँटेको। मेरो भोइस चाहिँ हल्का रुघाखोकी लागेर भइरहेको छ गाह्रो। अरू सामानहरू चाहिँ बाबाले लगिसक्यो, किताबहरू कपीहरू चाहिँ मेरो त्यहीँनिर हो, नजिक, धेरै टाढो चाहिँ छैन, एकैछिनमा पुगिन्छ। कस्तो हुन्छ हेर्नु होला है। फर्स्टचोटि भनौँ न, अब यसरी गरेको कस्तो अनौठो फिल लागिरहेछ। सो गाइस, त्यही हो, टक्क लगाएर बोकेर आँटेको सानो सानो भाइ बहिनीहरूलाई दिदीले पठाउनु भएको सामानहरू भन्नाले सामानहरू कपी पेन्सिल यताउति छ थोरै। एकैछिन पुगिन्छ, 5 मिनट पनि लाग्दैन मेरो घरबाट चाहिँ। म चाहिँ स्कुलमा पुगिसकेँ। मैले भिडियो बनाएको थिएँ, त्यो चाहिँ भिडियो चाहिँ सेभ भएन छ। र म्यामले केही कुरा भन्दै हुनुहुन्छ, सुनिदिनु होला।
नमस्कार, सन्चै हुनुहुन्छ? आज हामीले के पाउन लाग्यो होला त? ल भन्नुहोस् त एकचोटि।
थोरै थोरै हट्नु नि, त्यहीँ बस्नु।
कापी, कलम, अनि त्यस पछाडि अर्को मञ्जन, ब्रस। अनि मञ्जन ब्रस किन होला त? के कहिले कहिले दाँत माझ्ने त? ल भन्नुहोस् त एकचोटि। बिहान र बेलुका। खाना खानुभन्दा अगाडि हो कि पछाडि हो? अनि कपी र कलम चाहिँ के गर्ने त? लेख्ने हो। च्यातेर कि रकेट बनाएर फाल्ने? होइन हो। अनि यो कपी कलम अनि त्यस पछाडि मञ्जन हामीलाई के अरे ब्रस अनि त्यस पछाडि साबुन दिन लाग्नु भएको छ। अनि उहाँ चाहिँ दिन लाग्ने मान्छे तपाईँहरूले चिन्नुभयो त? को हुनुहुन्छ होला त? ल भनौँ त एकचोटि, को हुनुहुन्छ होला? उहाँ के अरे हाम्रा समाजसेवी हुनुहुन्छ। समाजसेवी को हुनुहुन्छ थाहा? बलराम थोकर ज्यूको छोरी हो। को हो त? मोनिका थोकर ज्यूले चाहिँ उहाँ दिदीले चाहिँ यहाँको भाइ बहिनीहरू, उहाँ पनि यहीँ पढेर जानुभएको हो कि, यहीँ पढेर अनि कक्षा 5सम्म यहीँ पढेर अनि त्यस पछाडि उहाँ अन्त स्कुलमा गएर के अरे 12 पढेर अनि त्यस पछाडि विदेश जानुभएको। अनि विदेश जानु भइसके पछाडि अनि उहाँले चाहिँ अब यहाँ हाम्रो स्कुलको माया लागेर अनि त्यस पछाडि उहाँले चाहिँ बिर्सन नसक्नु भएर आफू पढेको स्कुलका भाइ बहिनीहरूले चाहिँ राम्रोसित पढोस् अनि त्यस पछाडि राम्रोसित लेखुन्, आफू सफा सुग्घर स्वस्थ होस् अनि के अरे आफ्नो सरसफाइको पनि ध्यान दियोस् भन्ने कामना गर्नु भएर आज उहाँ दिदीको चाहिँ जन्मदिन हुनुहुन्छ। जन्मदिन भएको कारणले गर्दाखेरि चाहिँ उहाँ दिदीको जन्मदिनको अवसर पारेर अनि तपाईँहरूलाई चाहिँ उहाँले चाहिँ कपी कलम मञ्जन ब्रस चाहिँ पठाइदिनु भएको छ। ल उहाँ दिदीको सम्झनामा हामीले चाहिँ एकचोटि सबैजनालाई ह्याप्पी बर्थडे टु you दिदी भनौँ त ल। सबैजनाले ह्याप्पी बर्थडे टु you भनौँ है। हस् हस्, ल सबैजना दिनकै स्कुल आउनेलाई चाहिँ यो दिने होइन। को को स्कुल आउने ल दिनकै हात उठाउनु त।
स्कुल आउने हो, स्कुल आउने हो।
स्कुल आउने जति दिनकै स्कुल आउने मलाई यो कपी कलम चाहिन्छ भन्ने जति हात उठाउनुहोस्।
हात मुख धोएर आउने।
भाइ हात उठाउनुहोस् ल।
अनि पढेर आउनु।
ल हो, गुड। ल फेरि सबैजनालाई उहाँहरू सबैलाई धन्यवाद भनौँ एकचोटि। भित्री मनदेखि भनेको के तिमीहरूले?
उल्लुले भनेको।
धन्यवाद हजुरहरूलाई भन्नुहोस् त एकचोटि।
नमस्कार सबैजनालाई। आज चाहिँ मेरो दिदीको बर्थडे, मोनिका थोकरको। हजुरहरूको लागि चाहिँ अब चक्लेट दियो भने दाँत किराले खान्छ, त्यही भएर कपीहरू पेन्सिलहरू पढ्नको लागि ब्रस मञ्जन साबुन पनि पठाइदिनु भएको छ। साबुन चाहिँ स्कुलमै खाजा खाएपछि हात धुनु होला। अरू बाँकी रहेको कपी पेन्सिलहरू चाहिँ तपाईँहरूले सकेपछि म्यामलाई मागेर युज गर्नु होला।
धन्यवाद।
फोनलाई चाहिँ मैले भित्तामा राखेको थियो रेकर्ड अन गरेर, त्यही भएर चाहिँ एकपट्टि मात्र भिडियो रेकर्ड भयो। अहिले चाहिँ बाबा र मैले सानो सानो भाइ बहिनीहरूलाई कपीहरू दिँदैछु। यसै गरी एकैछिनमा भाइ बहिनीहरू सबजनाले कपीहरू बाँडेर सकियो। अहिले चाहिँ हामी त भाइ बहिनीहरूलाई सबै कुराहरू दिएर आइसक्यो, हिजो लिएर आएको जति। अनि मेरो दिदीले पनि ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। आफ्नो ख्याल राख्नु होला भन्दै आजको लागि यति गर्न चाहन्छु। And bye bye.